राज भाइ, welcome to my show गफ गाफ।
हजुर, thank you दाई।
कसरी लाग्यो त यो इलेक्ट्रिसियन जबमा त?
यो चाहिँ दाई, भन्नुपर्दा मेरो बिगिनिङदेखि, सानो एजदेखि मेरो घरमा त्यस्तो सामानहरू अब युज चाहिँ गर्ने थिइनँ, तर त्यो जुन बिग्रेको रेडियोहरू हुन्छ, के के सामान, इलेक्ट्रोनिक सामानहरू हुन्छ, लिएर चाहिँ मेरो कोठामा राख्थेँ। अनि बेला बेला आमा र बाउले मलाई कराउँथ्यो, के साह्रो ल्याएको घरमा, चलाउँछु म चलाउँथिनँ, केही गर्थिनँ, तर इन्ट्रेस्ट रुचि भएर घरमा चाहिँ मैले लिएर मेरो खाटमुनिमा चाहिँ सबै इलेक्ट्रोनिकहरू त्यो खोलेको भित्रको त्यो जुन सानो सानो डिभाइसहरू हुन्छ, त्यो खोलेकोहरू चाहिँ म घरमा ल्याएर राख्थेँ। अनि त्यत्तिकै हेर्दै त्यत्तिकै हेर्थेँ यताउता, त्यत्तिकै राख्दा स्टिल याद आउँछ मलाई त्यो ब्याक डे सानोको कुराहरू त।
चुम्बकहरू हुन्थ्यो नि त्यो क्या, साउन्ड बक्स।
चुम्बकहरू, मान्छे घरमा जुन सोलर प्यानल हुन्छ नि, धेरै सोलर प्यानलहरू मैले इन्स्टल गरिदिएको छु, ब्याट्रीहरू, लाइटहरू, स्विचहरू सबै।
Solar panel.
अनि मैले पैसा पनि कमाएको छु। अनि त्यत्तिकै टिनेजरमा नै स्टार्ट गरेँ, त्यस्तै छिमेकीहरूले बोलाउँथेँ, गर्थेँ सानोतिनो। त्यहाँदेखि क्यानाडा आएर पनि दुःख गरेँ। मैले इलेक्ट्रिकल इन्जिनियरिङ प्रोग्राम गरेको थिएँ 2 वर्षको।
ए।
अनि त्यहाँदेखि त्यसमा एक्सेप्ट भएँ। अनि त्यहाँदेखि चाहिँ कलेज सिद्धाएँ, सिद्धाए पछाडि काम खोज्न थालेँ। म चाहिँ लकी पनि छु बिचमा। स्कुल सिद्धाएको एक महिनामै मलाई काम हायर गर्यो कम्पनीले। अनि त्यही कम्पनीसँग म अहिले काम गरिरहेको छु।
अहिले काम गरिरहेको छ। ओके।